मोबाइल मात्रै चलाइराख्ने जेनेरेसन हो यो भन्नेले पुरै सरकारै ढालिदिइसक्यो होइन। 1997 देखि 2012 सम्मको बिचमा जसको बर्थ भयो उनीहरूलाई जेनजी भन्छ। 35 वर्ष 40 वर्षवाला जेनजी होइन त्यो, किनभने यो भिडियोहरूमा यो अहिले यो जति पनि आन्दोलन गरिरहेछन् त्यहाँ मैले लगभग 90% सबै 45-50 वर्षको माथि देखिरहेको छु त्यहाँ। अब त्यही पनि जेनजी भन्दै हिँडेका छन्। अनि फेरि पत्रकारहरूले पनि खै के हो के हो, हरेक समाचारमा ल जेनजीहरू आपसमा भिडे, जेनजीहरूले यस्तो गरे, त्यो एउटा ओड पाएको छन् होइन उनीहरूले जेनजी भनेर। अब त्यो त्यसैमा रमाउँदै बसेको छ, हरेक कुरामा जेनजी भनेको छ, कुनै बुढोलाई पनि जेनजी भनिदिएको छ होइन। अब त्यस्तो चाहिँ नगर्नुपर्ने हो, नहुनुपर्ने कुरा पनि भयो होइन। डेथ भयो, अनि संसद भवनहरू पनि जल्यो, कोर्टहरू पनि जल्यो, क्रिमिनलहरू बाहिर आए, तिनीहरू चाहिँ नहुनुपर्ने कुरा थियो। अब हुनुपर्ने कुरा चाहिँ अब पिटाइ खाए होइन कोही कोही नेताहरूले, पिटाइ अलि बढी खाने मान्छेहरू चाहिँ भागेरै गयो होइन। अब उनीहरूको लागि त त्यो लक्की दिन रहेछ जस्तो मानेको छु मैले होइन। अब त्यो दिन भेटेको भइदिए त सायद अब अलि बढी नै। अब let's see सबै कुराहरू ठिक होस्, नयाँ प्रधानमन्त्री पनि आइसक्नु भयो, अनि कोही पनि मान्छे 100% पर्फेक्ट हुँदैन। अब यसो खोतल्न गयो भने त एक न एक मान्छेको त नराम्रो बानी निस्किहाल्छ क्या। त्यत्रो चान्स दियौँ होइन हामीले पुरानो नेताहरूलाई, केही पनि गर्न सकेनन्। अब यो पटक चान्स दिएर त हेर्न भनेको फेरि आन्दोलन सुरु भइरहेको रहेछ। अब 3-4 दिनको कुरा हो भनेको यो छाँटकाट हेर्दा चाहिँ अझै 1-2 महिना 1 वर्षै यो लम्बिन्छ जस्तो लागिरहेको छ मलाई। एकजनाले स्ट्याटस लेखा लेखै छ होइन हरेक घन्टामा, अर्कोले फेसै देखाएको छैन। अब त्यही हो, अब हामीले त के नै भन्न सक्छौँ र होइन। अब किन कुनै आइडिया पनि छैन पोलिटिक्सको, तर जे होस् सबै कुरा राम्रो होस् अनि राम्रो चिज पनि स्टार्ट भइसकेको जस्तो लाग्यो मलाई होइन। सबैजना साथीहरूले गएर सफा गर्ने, त्यसपछि हेल्प गर्ने यताउता पनि गरिराख्नु भएको रहेछ। अनि जसले आफ्नो ज्यान गुमाउनु भयो त्यहाँहरूको लागि आरआइपी भन्न चाहन्छु, किनभने उनीहरूले नै गर्दा हो यो सबै पोसिबल भएको होइन, यो पुरै सरकारै ढलेको। जो जो घाइते हुनुभयो उनीहरूको चाँडै नै रिकभरी होस्। गोली खाने एकजना, घाइते हुने एकजना, अब त्यहाँ र जस पाउने अरू के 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 भन्नेवाला न्युजहरू आइरहेछ। अब हामी बाहिर भए पनि है, बाहिरको मान्छेलाई त मतलब छैन भने पनि लगभग यो जुन सिनेरियो भयो 4 दिनसम्म हामी पनि सुतेका थिएनौँ। मलाई जहाँसम्म लाग्छ कोही पनि नेपालीहरू यहाँ राम्रोसँग बसेको थिएन होला। सो let's hope सबै कुराहरू सही होस् भन्दै यो भिडियो स्टार्ट गरौँ है त। ओके, सो र बिफोर रेसलपलुजा आज सकिसक्यो। John Cena, Seth Rollins, CM Punk, AJ Lee, Becky Lynch सबैजना थिए आजको सोमा। एउटा दुईटा नयाँ स्टोरी लाइन पनि हल्का प्रोग्रेस गरेको जस्तो लाग्यो मलाई। सो ओभरअल सो के कस्तो लाग्यो मलाई सबै रिभ्यू यो भिडियोमा म गर्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Nepal. So सोको सुरुवात हुन्छ क्राउडबाट। जोन सिनाको थिम सङ प्ले नहुँदै क्राउडहरूले सिना सिनावाला चान्स गरिरहेको थिए होइन। अनि जोन सिनाको थिम सङ प्ले हुन्छ, खतरा पप मिल्छ होइन क्राउडबाट। त्यसपछि रिङमा आइसकेपछि इन्ट्रोड्युस गर्ने भन्छ, त्यही लास्ट रियल च्याम्पियन अनि ग्रेटेस्ट अफ अल टाइम भनेर इन्ट्रोड्युस गर्छ। खतरा डेन्जर चान्स लागेको हुन्छ होइन, सिना सिना भनेर, thank you सिना भनेर पुरै जोन सिनाको गाना पनि गाइरहेको हुन्छ होइन उसको इन्ट्रान्समा। सुरुमा प्रेज गर्न थाल्छ क्राउडलाई जोन सिनाले। सबै यङ फ्यान्सहरू पनि छ यहाँ, ओल्ड फ्यान्सहरू पनि छ। यङ फ्यान्सहरूलाई एउटा कुरा के थाहा छैन भनेपछि म यो सिटीको लागि अमेरिकन फुटबलको टिममा थिएँ भनेर भन्छ। अनि ओल्ड फ्यान्सहरूलाई चाहिँ त्यो कुरा किन थाहा छैन, किनभने म मेन टिममा थिएन, जस्ट एउटा एक्स्ट्रा जस्तोमा थिएँ भनेर भन्छ होइन। मैले मेरो यो इन्ट्रोड्युस गर्नुको कारण सबैको इनर्जी लेभल बढाउनको लागि हो, अनि मेरो यो लास्ट फेयरवेल टुरमा मलाई पनि त्यो कुराको फिल गर्नु छ भनेर भन्छ। त्यसपछि जोन सिनाले मेरो त्यो इन्ट्रोडक्सनमा जुन लास्ट रियल च्याम्पियन भन्नेवाला लाइन छ त्यो मेरो लागि धेरै नै इम्पोर्टेन्ट छ। यो स्याटरडे रेसलपलुजामा ब्रक लेस्नरसँग मेरो म्याच छ भन्छ। क्राउडले यस्तो खतरा बु गर्छ होइन ब्रक लेस्नरलाई। त्यसपछि जोन सिनाले ब्रक लेस्नरलाई कन्ट्रोभर्सियल भनेर भन्छ। इन्स्ट्यान्टली क्राउडहरूले फक you लेस्नरको यस्तो डेन्जर चान्स गर्छ होइन, त्यो देखेर चाहिँ हल्का सक लाग्यो। त्यसपछि जोन सिनाले त्यो कुरालाई कभर अप गर्दै हे नेटफ्लिक्स, यिनीहरूले फक you Lesnar होइन टक टु लेस्नर भनेर भनेका छन् भनेर ठ्याक्क टर्न गरिदिन्छ होइन, त्यो वाला चाहिँ दामी नै लाग्यो। अनि त्यसपछि जोन सिनाले हो म यता टक गर्नको लागि नै आयो ब्रक लेस्नरको बारेमा भनेर ब्रक लेस्नरको प्रेज गर्न थाल्छ, one of the best wrestler पनि भनेर भन्छ। अनि मैले यो म्याचको लागि नो भन्न पनि सक्थेँ, मलाई भन्न पनि मन लागिरहेको थियो, किनभने यो नो भन्नेवाला वर्ड एकदमै इजी हुन्छ, पछि गएर मलाई नै सजिलो हुनेवाला छ। मैले पोलिटिक्स गरेर मैले यो म्याच क्यान्सल पनि गर्न सक्थेँ ब्याक स्टेजबाट भन्ने टाइपको कुराहरू छ होइन। अनि एक्कासी क्राउडहरूले thank you सिना भनेर चान्स गर्छ, हो त्यही कारणले हो मैले यस भनेको यो म्याचको लागि भनेर उल्टै पुरै पम्प अप गर्छ होइन, हाइप गर्न थाल्छ। त्यसपछि जोन सिनाले क्राउडहरूलाई सोध्न थाल्छ के म ब्रक लेस्नरसँग डराउँछु भन्छ। क्राउडहरूले नो भन्छ, तर उसले यस भन्छ।
के म हार्न सक्छु यो म्याचमा, के म फेल हुन सक्छु यो म्याचमा भनेर सोध्छ। क्राउडहरूले नो भनिरहेको हुन्छ, त्यही पनि सायद सक्छु कि भनेर भन्छ होइन जोन सिनाले। त्यसपछि के म यो म्याचबाट पछि हट्न सक्छु भन्छ। क्राउडहरूले रियाक्सन दिनु अगाडि नै हेल नो भन्छ होइन। यहाँबाट चाहिँ यस्तो खतरा हाइप गर्न थाल्छ म्याचको। म कहिले पनि पछाडि हट्नेवाला छैन र म हटेको पनि छैन। स्याटरडे रेसल पलुजामा एउटा बिगेस्ट म्याच हुनेवाला छ। ESPN मा फर्स्ट टाइम यो पेपर भ्यू हुन लाग्छ भनेर पुरै अब त्यहीको बारेमा हल्का मार्केटिङ टाइपकोले गर्छ। मलाई मतलब छैन तसँग कतिवटा सुप्लेक्स छ तेरो सिटीमा भनेर, तर मैले त्यो सुप्लेक्स सिटी खाएर, जुन कि उसले पहिलाको कुराको रिफरेन्स ल्याउँछ, एउटा समर स्ल्याममा म्याच पनि भएको थियो, जोन सिनालाई पुरै डिस्ट्रोय नै गरिरहेको थियो होइन। कति 16 हो कि 17 पटक सुप्लेक्स सिटी खाएको थियो होइन जोन सिनाले। त्यो बेला चाहिँ लास्टै नरमाइलो लागेको थियो होइन अब त्यो टाइममा। अनि त्यसैको कुरा लिएर मैले त्यत्रो सुप्लेक्स सिटी खाँदा पनि अहिले यो टाइममा उभिएर बसिरहेको छु भनेर भन्छ। अनि त्यहाँनिर एउटा क्राउडमा एउटाले त्यो पोस्टर ल्या हुन्छ होइन, त्यसमा यो jets are stronger than your jeans भनेर लेखा हुन्छ। अनि त्यही कुरालाई रिफरेन्स लिँदै यो स्याटरडे मैले नै जित्छु भन्ने टाइपकोले कुरा गर्छ। अनि लास्टमा if you want some come get some भन्छ, अनि त्यहाँबाट चलिदिन्छ। अब लास्ट टाइम ब्रक लेस्नरको जुन सेगमेन्ट थियो त्यो आर ट्रुथसँगको, त्यो हल्का कमेडी थियो तर त्यस्तो हाइप थिएन होइन। तर यो प्रोमोले गर्दा चाहिँ एकदमै खतरा हाइप भयो। हुन त अलरेडी हाइप नै थियो होइन, मलाई चाहिँ लास्टै मजा आयो होइन यो सेगमेन्ट देखेर। जस स्टार्टिङ चाहिँ बवालै लाग्यो। त्यसपछि आउँछ लाइरा भाल्क्रिया भर्सेस रक्जेनको म्याच। रिङ साइडमा हुन्छ रकेल रोड्रिगेज। अब यो म्याच क्विकली स्टार्ट हुन्छ होइन। रकेल रोड्रिगेजले हल्का इन्टरफेयर गरे हुन्छ, रेफ्रीले उसलाई रिङ साइडबाटै आउट गरिदिन्छ होइन। त्यही मौका पाएर रक्जेनले रोल अप पिन गरिदिइहाल्छ, तर रेफ्री हल्का लेट हुन्छ, त्यसैले पिन ब्रेक हुन्छ। रिङको माथिबाट लाइरा भाल्क्रियाले हान्न ला हुन्छ, रक्जेनले खुट्टा तानिदिन्छ अनि क्या नमजाले पछारिन्छ होइन पछाडिपट्टि। त्यो बेला चाहिँ हल्का डेन्जरै स्पट थियो। जस म्याचमा त्यस्तो खासै वाउ मुभमेन्ट केही पनि थिएन। सो म्याचको एन्डको कुरा गर्नुपर्दा रक्जेनले क्रस फेस लक हानिरहेको हुन्छ होइन, जुन कि क्रिस ब्यानुवा अनि एजहरूले पनि हान्थे। त्यो हानिरहेको बेला काउन्टर गरेर आफ्नो फिनिसर नाइट विङ हानिदिन्छ लाइरा भाल्क्रियाले अनि यो म्याच जित्छ। सो म्याचपछि ऱ्याम्पमा रकेल रोड्रिगेज आएर अट्याक गर्छ लाइरा भाल्क्रियालाई। त्यसपछि रिङमा लगेर बिग बुट हानिदिन्छ, रक्जेनले पप रक्स पनि हानिदिन्छ होइन लाइरालाई, जुन कि उसले त्यो म्याचमा हान्न पाएको थिएन। त्यही बेला थिम सङ प्ले हुन्छ बेलीको। अब यहाँनिर चाहिँ म हल्का सक थिएँ होइन, अब उसलाई हिलतिरको देखाइरहेको थियो, अब एक्कासी सेभ गर्न आयो, दुवैजनालाई अट्याक गरिदिन्छ। रकेल रोड्रिगेजले पावर बम हान्न लगाउँछ, खै के गरेर काउन्टर गरेर उल्टै उसैलाई लाग्छ होइन। त्यो बेला चाहिँ हल्का अचम्म लाग्यो। लाइरा भाल्क्रिया एकदमै सक भएको हुन्छ होइन, अनि ठ्याक्क त्यो फेसअप भइरहेको हुन्छ, अनि खै उसको दिमागमा के चल्छ। त्यसपछि सरासर अनाउन्स टेबलमा जान्छ, कोरी ग्रेसलाई किस खान्छ, त्यसपछि अर्कोलाई हग गर्छ, फ्यान्सहरूलाई हग गर्छ, मेरो फेभरेट रेफ्री जेसिका कारलाई हग गर्छ। अब म पनि हल्का सकै भएको थिएँ होइन, त्यहाँ सबलाई हग गर्दै जान्छ, हल्का साइको साइको जस्तो बिहेभियर देखाइरहेको थियो होइन। अब जस हेर्दा चाहिँ फन्नी नै लागेको थियो, तर हल्का अचम्म पनि लागेको थियो फेरि एट the same time, खै के हो के हो। त्यसपछि आउँछ एउटा सानो ब्याक स्टेज सेगमेन्ट यो स्काई र स्टेफनी भाकेरको। अब यो दुनियाँमा सबैभन्दा नराम्रो इङ्ग्लिस मेरो मात्रै छ भन्ने सोच्थेँ मैले, तर I was रङ। अब यिनी दुईजनाको हुन त मैले त्यस्तो मजाक उडाउन खोजेँ होइन, तर दुईजनाको इङ्ग्लिस चाहिँ फकडपै थियो। सो सेगमेन्टको कुरा गर्नुपर्दा रेसलपलुजामा यो स्काई भर्सेस स्टेफनी भाकेरको म्याच अफिसियल छ फर the women's टाइटलको लागि, अनि त्यही म्याचको लागि हल्का हाइपअप गरिरहेको हुन्छ। बिचमा आस्का र काइरिसेनहरू आउँछ। अब यिनीहरूको पनि खै के हो के हो होइन, आस्का जोसिरा हुन्छ, अनि स्टेफनी भाकेरले त मेरो अगाडि नआए चाहिँ यताबाट गइहाल भनेर भन्छ, अनि त्यही हल्का हिटेड सिनेरियो भइरहेको हुन्छ। अनि त्यसपछि आस्काले म्याच भन्छ, तर आफ्नो लागि होइन, स्टेफनी भाकेर भर्सेस काइरिसेनको म्याच अफिसियल हुन्छ आजको सोमा। त्यसपछि आउँछ कोफी किङस्टन भर्सेस पेन्टाको म्याच। रिङ साइडमा हुन्छ Xavier Woods and Grayson Waller. यो म्याच पनि क्विकली स्टार्ट हुन्छ। सुरुमा पेन्टाले चेज गर्छ कोफी किङस्टनलाई, सुपर किक हान्छ अनि रिङको टपबाट हाई जम्प गरिदिन्छ। कोफी किङस्टनले पनि स्प्ल्यास टाइपको खै के हान्छ होइन रिङको बाहिर। न्यू डे सक्सको चान्स एकदमै डेन्जर लागिरहेको हुन्छ होइन त्यहाँ। अनि एउटा स्पोर्ट चाहिँ यस्तो हुन्छ कि पेन्टाले चेस्ट सर्ट हान्छ, यस्तो लाउड हुन्छ त्यो होइन, सायदै मैले त्यति लाउड सुनेको छु होला कुनै चेस्टमा त्यो चप हानेको होइन, त्यो चाहिँ एकदमै खतरा नै थियो। त्यसपछि सिक्वेन्स आउँछ, प्याराडाइजलाई काउन्टर गरेर सुपर किक हान्छ पेन्टाले। त्यसपछि कोफी किङस्टनले बिग नी हान्छ, फेरि सुपर किक्सहरू एक्सचेन्ज हुन्छ होइन। त्यो वाला चाहिँ लास्टै नै बवाल थियो।
जस ओभरअल म्याच हेर्नलाई रमाइलो थियो भनौँ। सो म्याचको एन्डको कुरा गर्नुपर्दा जेभियर वुड्स र ग्रेसन वालरले इन्टरफेयर गर्छ, पेन्टाले सम्हालिदिन्छ दुवैजनालाई, रिङको रोपमा बाउन्स गरेर मेक्सिकन डिस्ट्रोय हानिदिन्छ होइन। त्यो चाहिँ बवालै लाग्यो होइन। त्यसपछि पिन गरेर यो म्याच जित्छ पेन्टाले। त्यसपछि आउँछ आजको सोको अर्को एउटा खतरा सेगमेन्ट, सेथ रोलिन्सको थिम सङ प्ले हुन्छ, त्यसपछि बेकी लिन्चको पनि थिम सङ प्ले हुन्छ। दुवैजना बुढाबुढी होइन, यिनीहरू त मेड फर इच अदरै हुन् होइन। क्राउडहरूले बु पनि गरेर आउँछ। उनीहरू रिङमा आइसकेपछि सीएम पंकको डेन्जर चान्स लाग्छ होइन। त्यसपछि सेथ रोलिन्स फ्रस्ट्रेट हुन्छ, यो सिटीको नाम नलिनुको कारण यस्तै यस्तै बिहेभियर देखाउँछौ तिमीहरूले, त्यही भएर हो भनेर स्टुपिड भन्छ सुरुमा चाहिँ क्राउडहरूलाई। तर मैले तिमीहरूलाई इग्नोर गर्छु, बरु जसले टिभीमा हेरिरहेछ, नेटफ्लिक्समा हेरिरहेछ उनीहरूलाई चाहिँ म एउटा कुरा भन्न चाहन्छु कि welcome to Monday Night Rollins भनेर भन्छ होइन। यदि कसैलाई म को हो भन्ने कुरा बिर्सिसकेका छौ, तिमीहरूलाई थाहा छैन भनेपछि I am a visionary, I am a Seth freaking रोलिन्सवाला dialogue भन्छ। अनि त्यो बेला चाहिँ क्राउडहरूले सिङ गर्छ सेथ फ्रिकिङ रोलिन्स भनेर। त्यसपछि बेकी लिन्चलाई पनि इन्ट्रोड्युस गर्छ, your women's champion, New York Times best seller, WrestleMania main eventer, she is the best, she is the man भनेर पुरै खतरा गरेर इन्ट्रोड्युस दिन्छ होइन। त्यो बेला क्राउडले एजे लीको चान्स गरेर आउँछ होइन। अनि त्यसपछि बेकी लिन्चले मलाई पनि धेरै कुराहरू गर्नुपर्ने छ, म सीएम पंक जस्तो छैन पछाडि पछाडि कुरा गर्नलाई, मैले फेस टु फेस कुरा गर्छु भन्न ला हुन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ एजे लीको, क्राउडले डेन्जर पप दिन्छ। सीएम पंक पनि सँगसँगै आउँछ होइन, जुन त्यो भिजेको मुसा आएको जसरी आउँछ, किनभने पछाडि नै हुन्छ, सँगै पनि आउन्नन् उनीहरू। रिङमा आइसकेपछि सुरुमा सीएम पंकले बोल्न थाल्छ, हेलो भन्छ सुरुमा, अनि म हो एजे लीको हस्बेन्ड, मलाई तिमीहरू कसैको पनि टाइम वेस्ट गर्नु छैन, बोरिङ इन्ट्रोड्युस गरेर आफ्नो वाइफ हो भनेर सेथ रोलिन्सलाई सटाएर हानेर भन्छ। सबैलाई थाहा नै छ एजे ली को हो भनेर भन्छ, खतरा एजे लीको चान्स गरेर आउँछ होइन क्राउडहरूले। अनि त्यसपछि सीएम पंकले I don't know म कोसँग बोलौँ, तिमीहरूको लिडर को हो, let me talk to Becky first, किनभने लेडिज फर्स्ट भनेर बेकी लिन्चसँग कुरा गर्न थाल्छ। मैले आफ्नो करियर बनाइसकेको छु यहाँ माइकमा अरूसँग फेस टु फेस प्रोमो गरेर, त्यही भएर मलाई कुनै निड पनि छैन कसैको पछाडि कुरा गर्नलाई भनेर भन्छ। सेथ रोलिन्स र बेकी लिन्चको त्यो कपडा सेम हुन्छ, अनि त्यसैको बारेमा हल्का के कमेन्ट गरिदिन्छ, अनि क्राउडहरूले रियाक्सन दिन्छ। अनि त्यही रियाक्सनको रिप्लाईमा सेथ रोलिन्सले तिमीहरूलाई त स्टाइलको मतलबै छैन भनेर कराउन थाल्छ होइन। त्यो वाला चाहिँ लास्ट टाइम हाँसो लागेको थियो। त्यसपछि सीएम पंकले तिमीहरू सेम पेजमा त हुन्छ होइन म्याचमा, किनभने दुवैजनाको इगो एकदमै धेरै छ, त्यो इगो क्ल्यास पनि हुनसक्छ भनेर भन्छ। अनि सेथ रोलिन्सले तैँले इगोको कुरा गरिरहेछस्, तँ एउटा सेल्फिस होस्, मैले तँ जस्तो सेल्फिस मान्छे मेरो लाइफमा अहिलेसम्म देखाएको छैन भनेर भन्छ। सट the फकअपको चान्स गरेर आउँछ होइन क्राउडहरूले। अनि सेथ रोलिन्स र बेकी लिन्च एकदमै फ्रस्ट्रेट भइरहेको हुन्छ, सँगसँगै रिप्लाई पनि दिइरहेको हुन्छ क्राउडहरूलाई। त्यसपछि सेथ रोलिन्सले ओके म तिमीहरूलाई ह्याप्पी बनाउनको लागि एउटा काम गर्छु, अहिले मैले सीएम पंकलाई क्रेडिट दिन्छु भनेर भन्छ। तर त्यो क्रेडिट के हो भनेपछि तँ एकदमै लक्की छस् कि तैँले एजे लीलाई आफ्नो लाइफमा पाइस्, जुन कि पर्सनल लाइफमा हो भनेर भन्छ। तर तैँले एकदमै बिगेस्ट मिस्टेक पनि गरिस् उसलाई प्रोफेसनल लाइफमा इन्भल्भ गरेर भनेर भन्छ। त्यसपछि क्राउडले उल्टै नो वान लाइक्स you भनेर चान्स गरेर आउँछ होइन। अनि बेकी लिन्चले I like हिम भनेर रिप्लाई पनि दिया हुन्छ, त्यो वाला चाहिँ एकदमै फन्नी थियो। त्यसपछि एजे लीले नो नो नो, यो तेरो मिस्टेक थियो, यदि तैँले आफ्नो वाइफलाई सिल्ड नबनाएको भइदिए सायद म अहिले यहाँ हुने थिएन भनेर भन्छ होइन। त्यसपछि बेकी लिन्चले कोहीले पनि सोचेको थिएन कि तँ फर्केर आउँछस् भनेर, मैले सोचेको थिएन, मेरो हस्बेन्डले सोचेको थिएन, यो क्राउडले सोचेको थिएन, तर तँ आइस। मेरो हट हस्बेन्डले सीएम पंकलाई सेल्फिस भन्यो, ठिकै त हो, त्यसले तीनवटा कुराको मात्रै केयर गर्छ, जुन कि खुद सीएम पंक हो, अनि एउटा मेरो हस्बेन्डको च्याम्पियनसिप, अनि अर्को एजे ली भनेर भन्छ। मैले तेरो किताब पनि पढेको थिएँ, त मेन्टल्ली त ठिक भइसकेछस्, तर what about physically भनेर मक गर्छ होइन एजे लीलाई। अनि तेरो घाँटी इन्ज्योर छ होइन, जुन कि 10 वर्ष अगाडि भएको थियो, 10 वर्ष अगाडिको प्रब्लम थियो त्यो, अब अहिले होल्ड गर्छ जस्तो लाग्छ तँलाई भनेर सोध्छ एजे लीलाई। त्यसपछि बेकी लिन्चले सीएम पंकलाई जस्ट एउटा एजे लीको नेम थियो तेरो ब्रेसलेटमा, त्यसको लागि तैँले ड्रु म्याकेन्टायरसँग ब्लडवाला feud this just for her name भनेर भन्छ। अब त आफै सोच कि यदि मैले रेसलपलुजामा उसलाई डिस्ट्रोय गरिदिएँ भने तेरो हालत के हुन्छ होला भनेर मक गर्छ सीएम पंकलाई उल्टै। त्यसपछि बेकी लिन्चले त्यही अब आफ्नो डायलग भन्छ होइन, I am the greatest female wrestler of all time, अब यो कुरा चाहिँ मैले मात्र भन्दैन, सबैले भनिरहेको हुन्छ भनेर भन्छ। अनि पछाडिबाट सीएम पंकले कोहीले पनि भन्दैन है भनेर भन्छ। फेरि अर्को पछाडिबाट सेथ रोलिन्सले होइन होइन मैले भन्छु, मैले जहिले पनि भन्छु भनेर भन्छ। त्यो वाला चाहिँ एकदमै हाँसो लागिरहेको थियो। त्यसपछि एजे लीले thank you मेरो किताब पढ्नको लागि, तर सरी मैले तेरो किताब पढाएको छैन भनेर उल्टै ट्रोल गरिदिन्छ होइन बेकी लिन्चलाई। त्यो वाला चाहिँ त्यो पनि एकदमै हाँसो लागिरहेको थियो। त्यसपछि एजे लीले तैँले ओरी गर्नु पर्दैन मेरो नेकको बारेमा, किनभने यो नेकमा दुई पटक च्याम्पियनसिप होल्ड पनि गरिसकेको छु भनेर भन्छ होइन। त्यो बेला क्राउडले यस्तो डेन्जर चान्स गर्छ। त्यसपछि सेथ रोलिन्सलाई एजे लीले तैँले प्लान त अगाडिबाट गरिरहेको रहेछस् आफ्नो वाइफलाई अगाडि सिल्ड जस्तो बनाउने कुरा, तर कुनै कुनै कुरा प्लानले काम गर्दैन जुन कुराको प्रेडिक्ट गर्न सकिन्न भनेर भन्छ। त्यसपछि सेथ रोलिन्सले ओके सो तँलाई लाग्छ तँ जस्तो सानो केटीलाई मैले ह्यान्डल गर्न सक्दैन होला भनेर, हुन त त्यो कुरा लगभग लगभग सही जस्तै हो, तर मैले तँलाई प्रेडिक्ट गर्न नसके पनि तेरो हस्बेन्डलाई सबै पढ्न सक्छु एउटा किताब जस्तै गरी, र मलाई उसको एउटा बानी एकदमै खराब लाग्छ कि जसले उसलाई let down गर्छ उसलाई उसले छोडेर जान्छ। अब रेसलपलुजामा यदि मेरो वाइफ बेकी लिन्चले तँलाई डिस्ट्रोय गरिदियो भनेपछि अब अभियसली त्यो म्याच त तिमीहरूले हार्छौ, अनि त्यसपछि कतै सीएम पंकले तँलाई छोडेर त जाँदैन भनेर भनिदिन्छ। एजे लीले झापट क्या नमजाले हान्छ होइन सेथ रोलिन्सलाई। अनि त्यसपछि सेथ रोलिन्स पुरै रिसाउँछ, अनि मैले केटीहरूलाई हात राख्दैन तर थ्याङ्कफुल्ली मसँग एकजना छ कि जसले केटीहरूलाई पनि हान्छ भन्ने टाइपकोले बेकी लिन्चतिर फर्किन्छ। बेकी लिन्चलाई केही आइडियै हुन्न, अनि जा हान भनेर भन्छ होइन। त्यो वाला चाहिँ एकदमै हाँसो लाग्दो थियो। अनि बेकी लिन्च जाँदैन, अनि उनीहरूकै आर्गुमेन्ट भइरहेको हुन्छ त्यहाँ, बेकी लिन्च छोडेर चलिदिन्छ त्यहाँबाट होइन। सेथ रोलिन्सले रोक्ने ट्राई गरे हुन्छ बेकी लिन्चलाई, बेकी लिन्च ऱ्याम्पसम्म पुगिसकेको हुन्छ, सेथ रोलिन्स फर्किन्छ, सीएम पंक ठ्याक्कै अगाडि हुन्छ, सीएम पंकको फेसमा टच गरेर पुस गर्छ, उसैलाई चेज गर्न भाग्छ सीएम पंक, त्यही मौका पारेर बेकी लिन्चले म्यानरल स्ल्याम हानिदिन्छ एजे लीलाई रिङमा। भनेपछि यो सबै प्लान थियो। सीएम पंक चेक गर्न आउँछ, दुई तिन झापड हानिदिन्छ, सीएम पंक रिसाएर पुरै फ्रस्ट्रेट भइरहेको हुन्छ, अनि बेकी लिन्च त्यहाँबाट जान्छ। अब मलाई यो म्याचमा एकदमै एक्साइटेड लागिरहेको छ होइन। हुन त यो म्याच अब अचानक सुरु भयो होइन, यो कपाल ट्याग टिम म्याच, तर जस रमाइलो हुन्छ जस्तो लागिरहेको छ मलाई रेसलपलुजामा। त्यसपछि आउँछ El Grande Americano versus Dragon लीको म्याच। अब यो म्याच पनि क्विकली स्टार्ट भयो होइन, one of the best match थियो यो आजको सोमा। सुरुमै ड्रागन लीले ड्रप किक हानिदिन्छ, सुसाइड डाइभ हान्छ होइन अनाउन्स टेबलको थ्रु, त्यो चाहिँ लास्टै नै बवाल लाग्छ होइन यो ड्रागन लीको। त्यसपछि चेस सर्ट एक्सचेन्ज हुन्छ, क्लोज लाइनलाई काउन्टर गरेर सिटअप पावर बम हानिदिन्छ, पिन गर्छ, तर El Grande Americano kicks out. पुरै इनर्जेटिक थियो होइन यो म्याच। रिङमा झुन्डाएर लेग ड्रप पनि हानिदिन्छ होइन, त्यसमा पनि किक आउट गर्छ एल ग्रान्डे अमेरिकानोले। जस यो म्याच बवालै थियो होइन, सबै चिजहरूको काउन्टर गरिरहेको थियो दुवैजनाले। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि ड्रागन लीले एल ग्रान्डे अमेरिकानोको मास्क निकालिदिइसकेको हुन्छ। कहाँबाट अर्को एल ग्रान्डे अमेरिकानो आउँछ इन्टरफेयर गर्नको लागि, रिङको रोपमा स्पिन गरेर नेक ब्रेकर हानिदिन्छ, तर ड्रागन ली किक्स आउट। अब यसमा चाहिँ म हल्का सक भएँ। सेभ गर्नको लागि एजे स्टाइल्स आउँछ, एल ग्रान्डे अमेरिकानो जुन त्यो सेकेन्डवाला एल ग्रान्डे अमेरिकानो थियो उसलाई अट्याक गर्छ, उसलाई भगाइदिन्छ, ठ्याक्क त्यो ब्यारिकेडमा उभिएर आउँछ, अर्को एल ग्रान्डे अमेरिकानो आएर अट्याक गरिदिन्छ एजे स्टाइल्सलाई। भनेपछि तिनवटा एल ग्रान्डे अमेरिकानो थियो त्यहाँ। हुन त त्यो ठ्याक्कै एल ग्रान्डे अमेरिकानो त थिएन, तर त्यहाँ कमेन्ट्री टेबलबाट एल ग्रान्डे अमेरिकानो नै भनिरहेको थिए। त्यसपछि दुईजना एल ग्रान्डे अमेरिकानोहरूले इन्टरफेयर गर्छ, त्यही मौका पारेर ओरिजिनल एल ग्रान्डे अमेरिकानोले उसलाई लक हानिदिन्छ अनि ड्रागन लीलाई ट्याब आउट गराएर यो म्याच जित्छ। अब एजे स्टाइल्सलाई किन घुसाइरहेछ होइन यिनीहरूको म्याचमा मलाई कुनै पनि आइडिया भएन। डोमिनिकसँगको फ्युड सकिसक्यो हो कि के हो, अब खै के हो के हो, अब त्यस्तै छ। त्यसपछि आउँछ एउटा डरलाग्दो सेगमेन्ट होइन, ब्याक स्टेजबाट बेली एकजनासँग कुरा गरेर आउँछ, ढोकाभन्दा बाहिर लाइरा भाल्किरिया हुन्छ, अनि ठ्याक्क सुनिरहेको हुन्छ, ढोकानिर स्ल्यामको आवाज आउँछ, त्यो सुनेर लाइरा भाल्किरियाको आवाज निस्किन्छ। त्यसपछि भित्र जानु परिहाल्छ होइन लाइरा भाल्किरियालाई। भित्र गएको बेला बेली चिलमा सोफामा बसिरहेको हुन्छ। त्यसपछि लाइरा भाल्किरिया पुरै डराइरहेको हुन्छ होइन, अनि thank you भन्छ सुरुमा। त्यसपछि बेलीलाई तैँले अहिले भर्खरै कोसँग कुरा गरिरहेको छ, यहाँ त कोही पनि छैन त भन्छ होइन। अनि बेलीले हल्का साइको बिहेभियर देखाइरहेको हुन्छ होइन। भनेपछि बेलीले अझै पनि आफ्नो भोइसेसहरू सुनिरहेछ भन्ने एङ्गल डब्लुडब्लुईले नबिर्सियो है तिमीहरूले भनेर हामीलाई सम्झाएको जस्तो चाहिँ लाग्यो मलाई यो सेगमेन्टबाट। त्यसपछि आउँछ स्टेफनी भाकेर भर्सेस काइरी सेनको म्याच। रिङ साइडमा हुन्छ आस्का। अब रेसलपलुजामा यो स्काई भर्सेस स्टेफनी भाकेरको म्याच छ। स्टोरी लाइन फक्डअप छ, मलाई कुनै पनि हालतमा इन्ट्रेस्ट लागिरहेको छैन होइन, तर नो डाउट म्याच चाहिँ फेरि बवालै हुनेवाला छ।
फिक्स जस्तो लागिरहेको छ मलाई यो म्याचको विनर। अब त्यसको बारेमा चाहिँ प्रिडिक्सन भिडियोमा कुरा गर्ने नै छु, त्यो त्यही बेला कुरा गरौँला। सो म्याचको कुरा गर्नुपर्दा आस्काले गाइड गरेर आउँछ होइन रिङ साइडबाट, भन्नाले गाइड त हुन्न त्यो कराएर हुन्छ उसलाई। अनि काइरी सेनले पनि डोमिनेट गर्छ एकछिनसम्म स्टेफिन भाकेरलाई। जस ओभरअल म्याच ठिकठाकै थियो भनौँ। सो म्याचको एन्डको कुरा गर्नुपर्दा रिङको बाहिर क्रस बडी हानिदिन्छ स्टेफिन भाकेरले काइरी सेन र आस्का दुवैलाई। त्यसपछि काइरी सेनलाई रिङमा लिएर आउँछ अनि one of the best move devil kiss हानिदिन्छ होइन। त्यो बेला चाहिँ क्राउडले खतरा सिङ गरे हुन्छ। अनि त्यसको लगातारमा आफ्नो फिनिसर SVB Stephanie Vaquer bomb हानेर यो म्याच जित्छ। म्याच सकिसकेपछि आस्का र स्टेफिन भाकेरको फेसअप हुन्छ, हल्का हिटेड मुभमेन्ट क्रिएट भइरहेको हुन्छ, यो स्काई आउँछ रोक्छ त्यहाँ, आस्का जान्छ त्यहाँबाट अनि रिङमा यो स्काई र स्टेफिनी भाकेरले गुड गर्छ अनि म्याचको लागि हाइप गर्ने ट्राई गर्छ उनीहरूले, जुन कि हाइप कुनै हालतमा पनि भएको छैन। त्यसपछि फेरि एउटा सानो सेगमेन्ट आउँछ ब्याक स्टेजबाट, जजमेन्ट डेको स्याम्पेन खान ला हुन्छ, फिन ब्यालरको मुड हल्का खराब हुन्छ अनि उसले सोध्छ डोमिनिकलाई तेरो र एल ग्रान्डे अमेरिकानोको के चलिरहेछ, तैँले हेल्प त मागिस् तर रिटर्नमा उसले केही न केही त चाहन्छ होला भन्ने टाइपको कुरा गर्छ। अब त जजमेन्ट डेको मेम्बर हो, त्यही भएर हामीलाई एउटा हक छ, हामीलाई राइट छ त्यो कुरा जान्नको लागि भनेर भन्छ। अनि डोमिनिकले जस्ट इग्नोर गरिदिन्छ होइन, केही पनि छैन, म त्यसको साथी पनि होइन भन्ने टाइपको कुरा गर्छ। अनि त्यहाँबाट फिन ब्यालर जान्छ, जेडी म्याकडोना पनि जान्छ, रुसेभ आउँछ, त्यो चाहिँ मैले एक्सपेक्ट गरेको थिएन होइन। त्यसपछि म नै हुने हो नेक्स्ट मेन्स इन्टरकन्टिनेन्टल च्याम्पियन भनेर भन्छ। भनेपछि रुसेभको त नयाँ स्टोरी लाइन चल्ने भयो। अब एजे स्टाइल्सको चाहिँ सकिसक्यो हो कि के हो त्यो मलाई त कुनै आइडिया पनि भएन होइन। उता एल ग्रान्डे अमेरिकानोहरूको फ्युडमा बिजी भएको छ, अब खै के हो के हो, म त केही पनि भनेन यो कुरामा। त्यसपछि आउँछ आजको सोको main event, LA Knight and Jimmy Uso versus Bronson Reed and Bron ब्रेकरको tag team match. अब यिनीहरूको चाहिँ ब्याक स्टेजमा धेरै पटक सेगमेन्ट थियो। मैले यो म्याचको अगाडि ठ्याक्क एकैचोटि कभर गर्छु भनेर मैले अगाडि कुरा नगरेको हो। सुरुमै स्टार्टिङमा जिमी उसो र जे उसो आइरहेको बेला एलए नाइटले कन्फ्रन्ट गर्छ होइन, किनभने उसलाई स्पेयर हान्दा थियो नि त लास्ट टाइमको रमा। त्यसपछि एडम पियर्स आएर जे उसो र एलए नाइटलाई आफ्नो अफिसमा लग्छ अनि उनीहरू त्यही नै झगडा गरेर हुन्छ। एडम पियर्सले पनि सम्झाउने ट्राई गरेर हुन्छ त्यहाँ। अनि एलए नाइटले हुन्छ म काम डाउन हुन्छु तर मलाई आजको सोमा ब्रन्सन रिड र ब्रन ब्रेकरको म्याच they भनेर भन्छ। अनि अँ हुन्छ, त्यसो भए तैँले एउटा ट्याग टिम चुज गर्न त भनेर भन्छ एडम पियर्सले। जे उसोतिर फर्केर जिमी उसो भन्छ होइन एलए नाइटले, जस्ट उसलाई रिस उठाउनको लागि। अनि जे उसो गएर जिमी उसोलाई तैँले एलए नाइटलाई नो भन्नुपर्छ भनेर भन्छ। अनि हल्का टेढेमेढे कुरा गरेर आउँछ। अनि जिमी उसो रिसाएर सिधै अब त तेरो घाँटीमा उलाफाला भएको जसरी अर्डर गर्ने भइस होइन त भनेर भन्छ, रिसाउँछ त्यहाँ। त्यही नै हिटेड सिनेरियो चलिरहेको हुन्छ दुवैजनाको बिच। अनि जिमी उसो रिसाएर एलए नाइटलाई अँ हुन्छ ल म नै तेरो पार्टनर बनिदिन्छु भनेर भन्छ। त्यो भएर यो म्याच फिक्स भएको हुन्छ। जिमी उसो र ब्रन ब्रेकरले स्टार्ट गर्छ। जिमी उसोले दह्रो अपर ह्यान्ड लिन्छ होइन सुरुमा, क्या दामी झापड हान्छ होइन ब्रन ब्रेकरलाई, त्यो चाहिँ लास्ट नै बवाल लगाइरहेको थियो। त्यसपछि जिमी उसोलाई डोमिनेट गर्छ। एउटा पोइन्टमा एलए नाइटले बोकिसकेका हुन्छ होइन ब्रन्सन रिडलाई, तर सक्दैन अभियसली, त्यो त्यत्रो भारी भरकमको छ ऊ। अनि दुवैजना मिलेर ब्रन ब्रेकर र ब्रन्सन रिडलाई बाहिर फालिदिन्छ। अनि त्यसपछि एडभर्टाइजमेन्ट आएर जान्छ, जिमी उसोले दह्रो कुटाइ खान्छ, हट ट्याग पनि हुन्छ एलए नाइटलाई, दुवैलाई सम्हालिदिन्छ, क्लोज लाइनहरू हान्छ, नेक ब्रेकर पनि हान्छ, ब्रन्सन रिडलाई एल्बो ड्रप हान्छ। त्यसको लगातारमा जिमी उसोले स्प्ल्यास पनि हान्छ, पिन गरेर हान्छ, तर ब्रन ब्रेकरले पिन ब्रेक गरिदिन्छ। जस ओभरअल म्याच रमाइलो थियो भनौँ। अब यो म्याचको एन्ड चाहिँ के हुन्छ जस्तो लागिरहेको थियो, किनभने अब सेथ रोलिन्स सीएम पंकसँग बिजी छ स्टोरी लाइनमा, अब यतापट्टि एलए नाइट र जे उसोको हल्का खटपट भइरहेछ। अब यो म्याचमा ट्याग टिम पार्टनर जे उसो थिएन, अब कसरी चाहिँ एन्ड गर्छ जस्तो लागिरहेको थियो मलाई। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि जिमी उसोले सुसाइड डाइभ हान्छ ब्रन्सन रिडलाई अनाउन्स टेबलको थ्रु। रिङ पोस्टमा ब्रन्सन रिडलाई एलए नाइटले पनि अट्याक गर्छ, रिङको भित्र फालिदिन्छ, जिमी उसोले स्पेयर हान्छ, रिङको टपबाट हान्न लाउँछ। एलए नाइटले सुरुमा रिङको बाहिर ब्रन ब्रेकर लिन्छ, रिङको टपमा भइरहेको जिमी उसोलाई इन्टरफेयर गर्छ अनि ब्रन्सन रिडले आफ्नो फिनिसर हानेर यो म्याच जित्छ। सो म्याचपछि ब्रन ब्रेकर र ब्रन्सन रिड मिलेर जिमी उसोलाई अट्याक गर्छ, एउटा रनिङ स्पेयर पनि हान्छ, सुनामीको लागि रेडी भए हुन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ जे उसोको, त्यही अब आफ्नो चेयर लिएर आउँछ, ब्रन ब्रेकरलाई खतरा अट्याक गर्छ सुरुमा रिङको बाहिर, भित्र जान्छ, ब्रन्सन रिडलाई चेयरले हान्न लाउँछ, एउटै हातले यस्तै हानिदिन्छ होइन, त्यो वाला चाहिँ एकदम हाँसो लागिरहेको थियो। तर जसो तसो सुपर किकहरू हानेर अप्पर ह्यान्ड लिइहाल्छ, ब्रन्सन रिडलाई पनि बाहिर भगाइदिन्छ। त्यसपछि जिमी उसोलाई चेक गरेर आउँछ, आफ्नो हातमा भएको चेयर साइडमा फाले हुन्छ, पछाडिबाट एलए नाइटले चेयर पकड्छ, हान्न लागेको एङ्गल देखाउने ट्राई गरे हुन्छ, तर अभियसली अब हामीलाई पनि थाहा थियो यति चाँडै त त्यस्तो नगर्ला भनेर हान्दैन, बुट गर्छ, हातमा भएको चेयर फालिदिन्छ एलए नाइटले पनि। त्यसपछि जे उसो ठ्याक्क फर्किन्छ, पछाडिबाट बिएफटी हानिदिन्छ एलए नाइटले। त्यो बेला चाहिँ क्राउडले डेन्जर पप दिएको थियो होइन। त्यसपछि त्यहाँबाट एलए नाइट जान्छ अनि जाने बेला चाहिँ जिमी उसोलाई thank you भनेको जस्तो लाग्यो मलाई। अब यिनीहरूको ट्याग टिम बनाएर पुस गर्ने रुमर चलिरहेको थियो। अब यता एलए नाइटसँग स्टोरी पनि चलाइरहेछ। रेसलपलुजामा यिनीहरू हारिसकेपछि जे उसो कम्प्लिटली हिल हुन्छ जस्तो लागिरहेछ मलाई। अब त्यो कुरा चाहिँ पछि नै थाहा हुनेवाला छ। अनि त्यसपछि आजको र अफ एयर जान्छ। अब मलाई ओभरअल सो रमाइलो लाग्यो भनौँ। सो आजको सोको रेट गर्नुपर्दा मेरो साइडबाट सोलिड 4 स्टार भन्छु म। जोन सिनाको सेगमेन्ट दामी थियो, अनि सेथ रोलिन्सहरू सिएम पङ्कहरूको सेगमेन्ट दामी थियो। त्यसपछि ड्रागन लीको म्याच पनि जस हेर्नलाई रमाइलो लाग्यो मलाई। अनि मेन इभेन्टको एन्डिङ चाहिँ बवाल लाग्यो। सो यही थियो गाइजहरू आजको रको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.